कानूनभन्दा कोही छैन माथि, दुःख सुखमा प्रहरी नै हो साथी। जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको साप्ताहिक प्रस्तुति प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक प्रहरी कार्यक्रममा आज हामी प्रहरी गतिविधि, अपराध समाचारका साथै कार्यक्रमको अन्त्यमा सचेतनामूलक श्रव्यदृश्य सामग्री लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ प्रहरी गतिविधि सम्बन्धी समाचारहरूबाट। जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले हिमाली जिल्ला सोलुखुम्बुमा वर्षा सहितको हिमपातपछि सडकमा हिउँ तथा पानी जमेर धेरै चिप्लो हुने हुँदा सडक दुर्घटनाको जोखिम न्यूनीकरण गर्न सुरक्षित यात्राका लागि सवारी चालकहरूसँग 2 मिनेट कार्यक्रम सुरु गरेको छ। जिल्लामा सवारी साधन भित्रिने तथा बाहिरिने मुख्य नाका रहेको पत्ताले लगायतका क्षेत्रमा आवतजावत गर्ने सवारी साधनका चालकहरूलाई सम्भावित खतराको बारेमा जानकारी गराई सुरक्षित यात्राका लागि चालकसँग 2 मिनेट कार्यक्रम प्रहरी चौकी केरुङ, पत्ताले र अस्थायी प्रहरी चौकी रमितेले निरन्तर रूपमा सञ्चालन गर्दै आइरहेको छ। यस क्षेत्रमा नियमित सञ्चालन हुने सवारी साधनहरूभन्दा पहिलो पटक आइपुग्ने सवारी साधनलाई हिउँ पग्लिएर जमेको बरफमा हुने चिप्लोको बारेमा जानकारी नहुने भएकोले यो सचेतनामूलक कार्यक्रम प्रभावकारी हुने जिल्ला प्रहरी कार्यालय सोलुका प्रहरी नायब उपरीक्षक द्वारिका प्रसाद घिमिरे बताउनुहुन्छ।
हिमाली जिल्ला सोलुखुम्बुमा चिसो र हिमपातका कारण बर्सातको भएको समयमा अथवा बर्सात नभएको समयमा पनि सडकहरूमा खाल्डाखुल्डीमा पानी जमेर हिमपातका कारण सडक चिप्लो हुने कुरालाई मध्यनजर गरी जिल्लामा पहिलोचोटि प्रवेश गर्ने सवारी साधनका चालकहरू, सवारी साधनहरू र पहिल्यै चलाइरहनु भएको सवारी चालकहरूले पनि लापरवाहीपूर्वक सवारी चलाउन सक्ने कुरालाई मध्यनजर गरी हामीले चालकसँग 2 मिनट कार्यक्रम भनेर चालकहरूको 2 मिनट समय लिएर सडकको अवस्थाको बारेमा र मौसमको अवस्थाको बारेमा जानकारी दिई सडक चिप्लो हुन सक्छ, सुरक्षित साथ यात्रा गर्नुहोला भन्ने आग्रहका साथ हामीले यो चालकसँग 2 मिनट कार्यक्रम सुरु गरेका छौँ। र यो सँगसँगै उच्च हिमाली क्षेत्रहरू, हिमपात हुने र अत्यधिक चिसो हुने ठाउँमा नेपाल प्रहरीले निरन्तर रूपमा गस्ती पेट्रोलिङका साथै समुदाय लक्षित कार्यक्रमहरू सञ्चालन गरेको छ। यसमा विशेष गरी चिसोबाट बच्ने उपायहरू र चिसोबाट बिरामी भइहालेमा अथवा सङ्कट उत्पन्न भएमा नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्न जाने कुरा र प्रहरी सेवाको आवश्यकता परेमा छिटो छरितो हिसाबले प्रहरी सेवा प्राप्त गर्नको लागि उहाँहरूलाई आग्रह गरी त्यसको प्रक्रिया समेत बताइदिने हिसाबले हामीले यो कार्यक्रमहरू सुरुवात गरेका छौँ।
हिमाली जिल्ला सोलुका विभिन्न सडक खण्डमा लामो समयसम्म हिउँ रहने तथा पानी जमेर बरफ बन्ने गरेको कारण सवारी साधन तथा पैदल यात्रुहरू आवतजावत गर्दा दुर्घटना हुने सम्भावना ज्यादै हुने भएको हुँदा जिल्ला प्रहरी कार्यालय सोलुले हिउँ परेको स्थानहरूमा निरन्तर रूपमा पैदल गस्ती तथा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले इलाका प्रहरी कार्यालय भेरेटार धनकुटामा कार्यरत प्रहरी नायब निरीक्षक रमेश प्रधानलाई 2081 साल पुस महिनाको सर्वोत्कृष्ट प्रहरी best police of the month घोषित गरेको छ। विभागीय मूल्य मान्यता, आदेश निर्देशनको पालना गरी उच्च मनोबल र साहसका साथ आफ्नो कर्तव्य निर्वाह गर्ने क्रममा प्रहरी नायब निरीक्षक रमेश प्रधानले पुस 25 गते धनकुटाको साँगुरीगढी गाउँपालिका 9 चाँदी बजार स्थितमा चेक जाँच गर्ने क्रममा मोटरसाइकलमा लागौषध गाँजा बोकी धरानतर्फ जाँदै गरेका मानिसहरूलाई नियन्त्रणमा लिन खोज्दा उनीहरूले प्रहरीमाथि नै आक्रमण गरे पश्चात हवाई फायर गरी मोटरसाइकलमा सवार रहेका 6 जना मानिसहरूलाई 5वटा मोटरसाइकल तथा 120 किलोग्राम लागौषध गाँजासहित पक्राउ गर्न सफल भएको साथै आफ्नो जिम्मेवारी एरिया इलाकाहरूमा शान्ति सुरक्षा कायम राख्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुँदा निज प्रहरी नायब निरीक्षकबाट सम्पादित कार्यको उच्च मूल्याङ्कन गर्दै 2081 साल पुस महिनाको सर्वोत्कृष्ट प्रहरी best police of the month घोषित गरिएको हो। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले समाजमा घटित अपराधको अनुसन्धान गर्नुभन्दा अपराध नै हुन नदिन विभिन्न सचेतनामूलक कार्यक्रमहरू तीव्रताका साथ सञ्चालन गर्दै आइरहेको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सुरक्षा सुनिश्चितता अभियान अन्तर्गत आम नागरिकमा सचेतना अभिवृद्धि गरी समाजमा शान्ति सुरक्षा र अपराध रोकथाम नियन्त्रण गर्नको लागि दूरदराजमा रहेका बस्तीहरूमा समेत विभिन्न सचेतनामूलक कार्यक्रमहरू लगायत अल्पसंख्यक समुदायसँग प्रहरी कार्यक्रमहरूलाई प्रभावकारी रूपमा सञ्चालन गर्दै आइरहेको छ।
जस अन्तर्गत पुस महिनामा कोशी प्रदेशका विभिन्न जिल्लाहरूका 105 स्थानहरूमा अल्पसंख्यक समुदायका नागरिकहरूलाई लक्षित गरी जनचेतनामूलक कार्यक्रमहरू गरिएको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत अल्पसंख्यक जात जातिका नागरिकहरू बसोबास गर्ने समुदायमा उनीहरूलाई प्रहरी सेवा, उजुरी दिने प्रक्रिया, निवेदन लेखन, अपराधको सूचना र गोपनीयता, महिला तथा घरेलु हिंसा, अन्य सामाजिक अपराधहरूको सम्बन्धमा तथा समाजमा शान्ति सुरक्षा कायम राख्न स्थानीयवासीको भूमिकाको बारेमा जानकारी गराइएको थियो भने उक्त कार्यक्रमबाट 2158 जना लाभान्वित भएका थिए। यसैगरी आम नागरिक र प्रहरीबीच समन्वय र सहकार्य गर्दै जिल्ला प्रहरी कार्यालय तथा अन्तर्गत रहेका प्रहरी कार्यालयहरूले सामाजिक सङ्घ संस्था, नागरिक समाज, विद्यालयहरूसँग समन्वय र सहकार्य गर्दै अपराध रोकथाम, लागु औषध नियन्त्रण, मादक पदार्थ नियन्त्रण, ट्राफिक सचेतना, साइबर सुरक्षा, महिला हिंसा, बाल विवाह, दाइजो प्रथा लगायत विभिन्न विषयमा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छन्। जस अन्तर्गत पुस महिनामा कोशी प्रदेशमा सचेतनामूलक कार्यक्रमहरूबाट 6000 भन्दा बढी सर्वसाधारणहरू लाभान्वित भएका छन्। अब अपराध समाचार। सुनसरीको इलाका प्रहरी कार्यालय धरानले धरान उपमहानगरपालिका 8 स्थितबाट 42,600 क्याप्सुल ट्रामाडोल सहित बेचबिखन तथा ओसार पसारमा संलग्न सुनसरी हरिनगर गाउँपालिका 4 का 31 वर्षीय अर्शद अन्सारी र हरिनगर 2 का 45 वर्षीय जियाउल अन्सारीलाई पक्राउ गरेको छ। धरान 8 स्थितमा डेरा गरी बस्दै आएका दुवैजनाले लागु औषध बेचबिखन गरिरहेको भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले कोठाभित्र रहेको जेब्रा झोलामा लुकाइ छिपाई राखेको अवस्थामा उक्त परिणामको लागु औषधसहित निजहरूलाई नियन्त्रणमा लिएको हो। यसैगरी झापाको मेचीनगर नगरपालिका 6 र भद्रपुर नगरपालिका 3 स्थित इलाका प्रहरी कार्यालय काकडभिट्टा र लागु औषध नियन्त्रण ब्युरो काकडभिट्टाबाट खटिएको प्रहरी टोलीले अर्जुनधारा नगरपालिका 8 का 35 वर्षीय अर्जुन श्रेष्ठ र भारत वेस्ट बंगाल दार्जिलिङका 30 वर्षीय मोहम्मद अनवर हुसेन र भद्रपुर नगरपालिका 3 की 45 वर्षीय दिमासी राजवंशीलाई प्रतिबन्धित लागु औषध ब्राउन सुगर 207 ग्राम 850 मिलिग्राम सहित पक्राउ गरेको हो। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सुरक्षा सुनिश्चितता अभियान अन्तर्गत लागु औषध ओसार पसार तथा दुर्व्यसनलाई नियन्त्रण गर्ने कार्ययोजना अनुसार परिचालन भएको प्रहरी टोलीले यो साता लागु औषध बेचबिखन तथा ओसार पसारमा संलग्न रहेका 46 जनालाई लागु औषध सहित पक्राउ गरेको छ। यसैगरी विशेष सूचनाको आधारमा कोशी प्रदेश प्रहरी कार्यालयको प्रादेशिक अनुसन्धान समूहबाट खटिएको प्रहरी टोलीले विराटनगर महानगरपालिका 7 स्थित सडक खण्डमा भन्सार छली गरी अवैध रूपमा ल्याई बेवारिसी अवस्थामा राखिएको करिब 8 लाख मूल्य बराबरको विभिन्न औषधिजन्य पदार्थहरू 54,750 ट्याब्लेट फेला पारी आवश्यक कारवाहीको लागि भन्सार कार्यालय रानीमा बुझाएको छ। दर्शकबिन, अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। कार्यक्रमको अन्त्यमा प्रस्तुत छ सचेतनामूलक श्रव्य दृश्य सामग्री।
प्रकृति कसैको बसमा हुँदैन। आफ्नै समय, ऋतु र चक्रको आधारमा निरन्तर चलिरहन्छ। पृथ्वीले सूर्यलाई परिक्रमा गरिरहेको बेलामा पृथ्वीमा विभिन्न मौसमी असरहरू पर्ने गर्दछन्, जसले गर्दा गर्मी, जाडो लगायतका मौसमहरूको सामना गर्नुपर्ने हुन्छ। हाम्रो देश नेपालमा सामान्यतया दशैं तिहार पछि जाडोयाम सुरु हुने गर्दछ। जाडो भन्नाले त्यस्तो मौसम हो जति बेला हामी प्राय चिसो अनुभव गर्दछौं। हिउँ परिरहेको दृश्य, हुस्सुले ढाकेको दृश्य, दिनमा समेत घामको तातोलाई अनुभव गर्न नपाउने, आगो वा हिटरको सहारा लिनुपर्ने अवस्था नै जाडो मौसम हो, जसलाई हामी हेमन्त र शिशिर ऋतुको रूपमा बुझ्दछौं।
प्रत्येक वर्ष झैँ यो वर्ष पनि जाडो महिना सुरु भइसकेको छ। चिसो बढेसँगै घर तथा कोठालाई न्यानो बनाउनको लागि हिटर, कोइला, आगोको प्रयोग गर्ने गरिन्छ। तर यसको प्रयोगमा उचित सावधानी अपनाउन नसक्दा प्रत्येक वर्ष मानवीय तथा भौतिक क्षति बिहोर्नु परेको छ। हिटर तथा कोइला रातभरि बाली राख्ने तथा झ्याल ढोका बन्द गरी सुत्दा अक्सिजनको कमी भई श्वास प्रश्वासमा गाह्रो हुने, बेहोस हुने तथा मृत्यु समेत हुने गरेको छ। आफ्नो सानो लापरवाहीले ठूलो दुर्घटना निम्ताउने हुँदा समयमै सावधानी अपनाउन जरुरी छ।
अब जाडो मौसम भन्दै गर्दाखेरि पनि तराईमा बेग्लै किसिमको जाडो अनुभव हुन्छ, पहाडमा बेग्लै किसिमको हुन्छ हैन, हिमालमा बेग्लै किसिमको अनुभव हुन्छ। जस्तै तराईको कुरा गर्ने हो भने तराईमा चाहिँ न्यूनतम तापक्रम 7, 8 अथवा 10 डिग्री सेल्सियस हुँदा पनि हामीलाई शीतलहर लाग्न सक्छ हैन। अब हिमाल पहाड तराईको कुरा गर्ने हो भने तापक्रम चाहिँ माइनस डिग्री सेल्सियस लाग्दाखेरि अथवा चाहिँ माइनस डिग्री सेल्सियससम्म पुग्दाखेरि पनि मान्छेले चाहिँ सजिलै कोप गरेको अवस्था हुन सक्छ हैन। जाडोयाममा चाहिँ विशेष गरी वर्षाको गतिविधिहरू कम भयो भने यो वायुमण्डलमा एकदमै धेरै पोल्युसन अथवा प्रदूषणको मात्रा हुन्छ। प्रदूषणले गर्दाखेरि धेरै किसिमका स्वास्थ्य समस्याहरू आउन सक्छन् हैन। र अर्को कुरा चाहिँ जाडोयाममा जुन यो बिहानी पख हुस्सु कुहिरो अथवा विशेष गरी तराईका क्षेत्रहरूमा शीतलहर लाग्छ, त्यसले गर्दाखेरि स्वास्थ्य समस्या त हुन्छ नै, यसले चाहिँ पारदर्शितामा पनि कमी आउने हुनाले सडक तथा हवाई यातायात पनि केही प्रभावित हुने अथवा दुर्घटनाका चाहिँ घटनाहरू वृद्धि हुन सक्छन्। त्यसैले चाहिँ थप सतर्क अथवा सचेत हुनुपर्छ।
त्यसैगरी जाडोलाई थेग्न नसकी चिसोबाट बच्न आगो वा घुर ताप्ने क्रममा असावधानीका कारण घर, गोठ जलेर नष्ट हुनुका साथै वर्षेनी सयौं महिला, बालबालिका तथा ज्येष्ठ नागरिकहरू जलनको असह्य पीडा खेप्न बाध्य छन् भने कतिपयले त आफ्नो ज्यान समेत गुमाएका छन्।
नेपाल प्रहरीको पछिल्लो 2 आर्थिक वर्षको तथ्याङ्क अनुसार चिसो मौसमका कारण घर तथा शरीरलाई न्यानो बनाउने क्रममा सुरक्षा सावधानी नअपनाउँदा हुने आगलागीबाट 20 जना बालबालिका, 36 जना पुरुष, 57 जना महिला गरी जम्मा 113 जनाको मृत्यु भएको छ भने 64 जना घाइते भएका छन्।
जाडो मौसम सुरु भएसँगै रुगाखोकी लाग्ने, छाला सुक्खा हुने, नाक बन्द हुने, टन्सिल हुने, दम बढ्ने र इन्फ्लुएन्जा र श्वास प्रश्वास प्रणालीमा आक्रमण गर्ने अन्य भाइरसहरू बढी सक्रिय हुने तथा चिसो मौसममा बढी वायु प्रदूषण हुने हुँदा फोक्सोको क्यान्सर, एलर्जी, हृदयघात, मधुमेह जस्ता समस्याहरू बढ्ने गरेको पाइन्छ। त्यसैले यी समस्याबाट बच्न सम्भव भएसम्म धुलो, धुवाँ तथा प्रदूषणबाट टाढा बस्ने र बाहिर निस्कदा अनिवार्य मास्कको प्रयोग गर्नुपर्दछ।
जाडो मौसममा प्रमुख समस्यामा यो भाइरल इन्फेक्सन नै भन्छौँ, जसले हाम्रो सरस्वती बुझ्ने भाषामा कमन कोल्ड भन्छौँ अथवा फ्लू लाइक सिम्टम्स भन्छौँ। यो मोस्टली भाइरसहरूले हुने हो। यो भाइरसहरू चिसोमा बढी रहन्छन् र एक्टिभेट हुन्छन्। सिम्टोमेटिक मेडिसिनहरू भनौँ, ज्वरो आयो, टाउको दुख्यो भने युजली हामीले दिइराख्ने प्यारासिटामोल हो र केही एन्टिहिस्टामिनिक्सहरू हो, एलर्जीका औषधि बुझौँ र अलिकति सजगता, अलि पानी, झोलिलो चिज बढी, मनतातो झोल पिउनु पर्यो, शरीरलाई अलि न्यानो राख्नु पर्यो र यति बाँकी मेडिसिनले सहजता चाहिँ हुन्छ बिरामीलाई। यसबाट बच्ने उपायहरू भन्दा यदि केही गरी लागिहाल्यो भने त्यो मान्छेले मास्क युज गर्नु पर्यो ताकि अरूलाई नसरोस्।
त्यसै गरी जाडोयाममा पानी तताउनको लागि प्रयोग गरिने ग्यास, गिजरको प्रयोग गर्दा उचित सावधानी नअपनाउँदा विस्फोट भई दुर्घटना हुन सक्ने हुँदा यस्ता कुराहरूमा पनि हामीले विशेष ख्याल राख्नुपर्छ।
जाडो मौसममा हावा एकदमै चिसो हुने, हुस्सु लाग्ने भएकोले गर्दा उपत्यका लगायतका सहरी क्षेत्रमा बिहानी पखको समयमा धुवाँ धुलो सहितको प्रदूषित वायु तल्लो तहमा रहने भएकोले प्रदूषण बढी हुने गर्दछ, जसको प्रत्यक्ष असर सवारी चालक, ट्राफिक प्रहरी, सडक प्रयोगकर्ता तथा आम नागरिकले भोग्नु परेको छ। बाक्लो हुस्सु र तुवालोले गर्दा सडक तथा राजमार्ग राम्रोसँग नदेखिने भएकोले पैदल यात्रीले राम्रोसँग सवारी साधनलाई देख्न नसक्ने, साथै चालकले पैदल यात्रीलाई स्पष्ट देख्न नसक्दा कतिपय अवस्थामा दुर्घटना समेत हुने गरेको छ। त्यसैगरी बाटोको अवस्था पनि टाढाबाट स्पष्ट देख्न नसक्दा दुर्घटनाहरू समेत हुने गर्दछ।
संयम हुनु पर्यो गुरुजीहरू, फोक्स लाइटहरू बाल्नु पर्यो, उताबाट आउँदाखेरि चाहिँ हेडलाइट डिम गरिदिनु पर्यो, आफू सहज हुने बेला हेडलाइट अनै गरेर हिँड्न पर्यो। विशेष प्राथमिकता पैदल यात्रुलाई दिनु पर्यो। अनि त्यस पछाडि आफू मेन जिम्मेवार भएर सबै ड्राइभरहरू चाहिँ आफू चाहिँ अलि कन्सियस भएर हिँड्न पर्यो। 24 घन्टा भर दिन रात नभनी अब नेपाल प्रहरीले अहिलेसम्म सेवा दिइरहेछ, त्यसको लागि धेरै धेरै धन्यवाद।
सवारी चालक र पैदल यात्रीलाई मात्र नभई सवारी व्यवस्थापनमा खटिने ट्राफिक प्रहरीलाई समेत जाडो मौसममा विभिन्न समस्याहरूसँग सामना गर्नुपर्ने हुन्छ।
चिसो मौसममा चाहिँ सवारी चालकहरूले चाहिँ अब तुवालो लागेको हुन्छ, कुहिरो लागेको हुन्छ हैन, आफ्नो सवारी साधनलाई चाहिँ तीव्र गतिमा नचलाउने अनि ट्राफिक लाइटहरूको प्रयोग गरिदिने अनि हामीले कुनै पनि चेकिङ टाइममा हुँदा झन्झाट नमान्ने अनि ट्राफिक नियम पालना गरेर चलाउने र पैदल यात्रुले पनि अब जेब्रा क्रस प्रयोग गर्ने, के रातिको समयमा टल्किने कपडाहरू लगाएर हिँड्ने, जेब्रा क्रस प्रयोग गर्दाखेरि इयरफोन मोबाइलहरूको प्रयोग नगर्ने, त्यो भयो भने चाहिँ हामीलाई सजिलो हुन्छ। र ट्राफिक चिन्हहरू र हामीले चेकिङ टाइममा हाम्रो अब हामीले त इसाराले चलाउँछ नि त, इसाराले चलाएको टाइममा लाइट नचलेको बेला हाम्रो इसाराले चलाएको टाइममा पनि उहाँहरूले त्यो हामीले गरेको कुराहरूलाई उहाँहरूले त्यो अनुसारले चल्नुभयो भने चाहिँ दुर्घटना न्यूनीकरणमा चाहिँ अलिकति कम हुन्छ।
जाडो मौसममा हुने विभिन्न समस्याका बावजुद पनि नेपाल प्रहरीले ट्राफिक व्यवस्थापन, शान्ति सुरक्षा, अमन चयन, उद्धार कार्य तथा राहत वितरणमा सहयोग गर्न सदैव कर्तव्यरत रहेको छ। त्यसैगरी नेपाल प्रहरीले तराई क्षेत्रमा चल्ने शीतलहरबाट त्यहाँका जनताहरूलाई सुरक्षित राख्नको लागि स्थानीय निकाय, अन्य सुरक्षा निकायहरू तथा विभिन्न संघ संस्थाहरूसँग सहकार्य गर्दै राहत तथा उद्धारको लागि दाउरा, कम्बल, न्यानो कपडा वितरण गर्ने गरेको छ। साथै समुदाय स्तरमा विभिन्न जनचेतनामूलक कार्यक्रमहरू समेत गर्दै आइरहेको छ। विशेष गरी अन्य मौसममा भन्दा जाडो मौसममा स्वास्थ्य सम्बन्धी समस्याहरू साथै अन्य विभिन्न क्षेत्रहरूमा आउने समस्याबाट सुरक्षित रहनको लागि निम्न उपायहरू अपनाउन सकिन्छ।
अशक्त, असहाय तथा विपन्न वर्गका मानिसहरूलाई समेत जाडोबाट बच्न सक्दो सहयोग गर्ने।
पेट्रोलियम लगायतका प्रज्वलनशील पदार्थ भण्डारण गरी यसको असुरक्षित प्रयोगले आगलागी हुन सक्ने हुनाले त्यस्ता पदार्थको भण्डारण नगर्ने।
नेपाली समुदायमा जाडो मौसमको समयमा वृद्ध वृद्धा, सुत्केरी महिला तथा नवजात शिशुको स्याहारलाई मक्कलमा आगो बालेर ताप्ने प्रचलन छ। तर आगो पूर्ण रूपमा ननिभाई कोठामा यत्तिकै छोड्दा आगलागी समेत हुने हुँदा उचित सावधानी अपनाउने।
चिसो मौसममा छाला सुक्खा हुने तथा फुट्ने हुँदा प्रशस्त पानी पिउने तथा आफ्नो छालालाई सुहाउँदो क्रिमको प्रयोग गर्ने।
दैनिक आहारामा जाडोमा शरीर तातो बनाउने र रोग प्रतिरोधात्मक क्षमता बढाउने खानेकुरा समावेश गर्ने।
बालबालिकालाई विद्यालयमा पठाउँदा अभिभावकले विद्यालय पोसाकका साथ उपयुक्त न्यानो कपडाको व्यवस्था गर्ने।
कोठाभित्र हिटरको प्रयोग गर्दा जहिले पनि हिटरको तापक्रम सधैँ कमदेखि मध्यम राख्दा राम्रो हुने, साथै सम्भव भएसम्म स्वचालित हिटरको प्रयोग गर्ने।
जाडो याममा झ्याल ढोका सबै बन्द गरेर आगो वा हिटर ताप्दा कोठामा हावा छिर्न नपाउँदा कार्बन डाइअक्साइड वा कार्बन मोनोअक्साइडको मात्रा बढ्न जान्छ। उक्त ग्यास धेरै समयसम्म शरीरमा प्रवेश गर्दा विभिन्न प्रकारका समस्या देखिने वा मृत्यु नै पनि हुन सक्छ। त्यसैले कोठामा हावा छिर्ने सहज वातावरण मिलाउने।
चालकले सडक र सडकमा भएका अन्य गतिविधि र मौसमी अवस्थाको बारेमा चनाखो भई नियन्त्रित गतिमा सवारी साधन चलाउने।
सवारी चालक र सडक प्रयोगकर्ताले सडकमा हुने सूचना, ट्राफिक चिन्ह र सडक रेखाहरूको सधैँ पालना गर्ने।
जल तथा मौसम विज्ञान विभागको सूचनाहरू पत्र पत्रिका, रेडियो तथा टेलिभिजन मार्फत जानकारी लिने।
कुनै अप्रिय घटना घटेमा वा उद्धारको आवश्यकता परेमा नेपाल प्रहरीको हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा तुरुन्तै खबर गर्नुहोस्। जाडो मौसममा हुने विभिन्न समस्याहरूबाट आफू, आफ्नो परिवारका साथै ज्येष्ठ नागरिक तथा बालबालिकाहरूको राम्रो ख्याल राख्नुहोला।
हवस् त दर्शकवृन्द, आजलाई प्रहरी कार्यक्रम यति नै। हाम्रो यो कार्यक्रम कोशी प्रदेश प्रहरी कार्यालयको युट्युब च्यानल कोशी प्रोभिन्स पुलिस र कोशी प्रदेश प्रहरी कार्यालयको वेबसाइट तथा फेसबुक पेजमा समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना koshi_newsdesk@nepalpolice.gov.np अथवा मोबाइल नम्बर 9852694444 मा समेत जानकारी गराउन सक्नुहुनेछ। त्यसैगरी तपाईलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्मका लागि म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँहरूको यो साता सुखद रहोस्। नमस्कार, जय नेपाल।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर पल हर घडी जन जनको लागि खड्छ नेपाल प्रहरी, नेपाल प्रहरी, नेपाल प्रहरी।